दर्शकवृन्द, नेपाली राजनीतिमा प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बढी महत्त्वाकांक्षी नेताका रूपमा चिनिन्छन्। उनी आफ्नो प्रशंसाका लागि कुन हदसम्म जान सक्छन् भन्ने धेरै उदाहरण छन्। चाहे त्यो निर्माण सम्पन्न नहुँदै उद्घाटन गरेको धरहरा होस् या आफ्नो भन्दा बढी प्रशंसा पाउने देखेपछि काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहसँग खेलेको जुहारी। जे होस्, उनी आफ्नो जय जयकार मात्र सुन्न चाहने नेता हुन् भन्दा फरक नपर्ला। अध्यक्ष केपी ओलीमा आलोचना सुन्नै नचाहने प्रवृत्ति रहेको एमालेकै नेताहरू बताउँछन्। उनले पार्टीभित्र फरक मत राख्ने र नेतृत्वमाथि प्रश्न उठाउनेलाई निस्तेज पार्ने रणनीति अङ्गीकार गरेको प्रष्ट भएको पनि भन्न थालिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कन सक्ने चर्चा र सम्भावनाबारे नेताहरूबीच अनौपचारिक छलफल चलिरहेका बेला उनले तीन केन्द्रीय नेतामाथि गरेको कारबाहीलाई निकै चासोका साथ हेरिएको छ। यो कारबाहीले ओलीको निरङ्कुश सोच झल्किएको भन्दै तल्लो तहबाटै आवाज उठ्न थालेको छ। एमाले केन्द्रीय सचिवालयको बुधबारको बैठकले पूर्व उपाध्यक्ष भीम रावल सहित तीन नेतालाई पार्टी अनुशासन उल्लङ्घनको आरोपमा कारबाही गरेको छ। रावललाई सङ्गठित सदस्य समेत नरहने गरी कारबाही गरिएको छ भने स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई 6 महिना पार्टीको जिम्मेवारीबाट निलम्बन गरिएको छ। उनीहरूमाथिको कारबाहीको मुख्य कारण भनेको पार्टी अध्यक्षका बोलीमा होमा हो मिलाउन नसक्नु हो। ओके र हस् र यस मात्र सुन्न चाहने ओलीको विचारमा फरक मत राख्ने उनीहरूमाथि कारबाहीको डन्डा चलाइएको बताइन्छ। पछिल्लो कुरा, पार्टी मुख्यालय विवादास्पद व्यवसायीको दानमा निर्माण गर्ने निर्णयमा फरक मत राखेकाले उनीहरू कारबाहीको भागीदार बन्न पुगेको एमाले नेताहरू बताउँछन्। विवादास्पद व्यवसायी मिनबहादुर गुरुङले जग्गा दान गर्ने र त्यसैमा गुरुङले नै एमाले मुख्यालय बनाइदिने भएपछि पूर्व उपाध्यक्ष रावल, स्थायी कमिटी सदस्य पाण्डे र केन्द्रीय सदस्य तिमिल्सिनाले विरोध जनाएका थिए। भाटभटेनीका मालिक गुरुङ कर छलीमा अदालतबाट दोषी ठहर भइसकेका र प्रधानमन्त्री कार्यालय मातहतको सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेका व्यवसायी हुन्। यस्ता व्यक्तिबाट दान लिनु पनि भ्रष्टाचार भएको भन्दै सर्वोच्च अदालतमा मुद्दा समेत परेको थियो। यद्यपि सर्वोच्चले जग्गा दान लिनु भ्रष्टाचार नभएको भनिसकेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र गुरुङ दम्पतिले किर्तिपुर 2 मैत्रीनगरमा गत असोज 25मा पार्टी मुख्यालय भवनको शिलान्यास गरेका थिए। त्यसमा रावल, पाण्डे र तिमिल्सिनाले सार्वजनिक रूपमा आलोचना गरेपछि एमाले पार्टी निर्णय विपरीत अभिव्यक्ति दिएको भन्दै स्पष्टीकरण सोधेको थियो। पाण्डे र तिमिल्सिनाले पार्टीले आफै केन्द्रीय कार्यालय बनाउने निर्णय गरिसकेको अवस्थामा दानबाट निर्माण गर्नु गलत हुने भन्दै स्पष्टीकरण दिएका थिए। रावलले भने स्पष्टीकरण बुझाएका थिएनन्। ती नेताहरूमाथि कारबाही भएपछि ओलीको पनि अहिले विरोध हुन थालेको छ। एमालेमा आन्तरिक लोकतन्त्र हटाएको कतिपयले टिप्पणी गरेका छन्। एमालेको 10औं महाधिवेशनमा ओलीसँग प्रतिस्पर्धामा उत्रिएपछि ओली रावलसँग चिडिएका हुन्। 10औं महाधिवेशनमा ओलीले उपाध्यक्षमा बस्न आग्रह गर्दा रावलले अस्वीकार गरेका थिए। त्यसपछि ओली रावलसँग निकै रिसाएका थिए। रावलले आफू अध्यक्षमै प्रतिस्पर्धा गर्ने अडान अनुसार प्रतिस्पर्धा पनि गरे, तर ओलीसँग रावल पराजित भए। त्यसपछि एमालेमा किनाराकृत गरिएका रावलले संसददेखि सडकसम्म अलग्गै आवाज उठाउँदै आएका थिए। उनले उठाएका आवाजलाई एमालेमा ओली र उनी निकटले सङ्गठनात्मक अराजकता भन्ने पनि गरेका छन्। ओलीसँग प्रतिस्पर्धा गरेकै कारण रावललाई एमाले पाखा लगाउँदै गएको थियो। यतिसम्म भयो कि 2079 को चुनावमा अछामबाट उनकै नाममा प्रतिनिधि सभाको टिकट पनि सिफारिस भएको थियो। तर एमाले अध्यक्ष ओलीले रावलका नाममा सिफारिस टिकट नै खोसिदिएका थिए। ओलीले कुनै पनि हालतमा रावललाई पाखा लगाउन कसरत गरिरहेकै थिए भन्नेहरू पनि एमालेमै छन्। सुदूरपश्चिममा बलियो पकड भएका नेता रावलमाथि अन्याय गरेकै कारण सुदूरपश्चिमको महान पर्व गौराको अवसरमा आयोजित कार्यक्रममा ओलीले अपमान पनि सहनु परेको थियो। तर अहिले फेरि उनैले रावललाई कारबाही गर्दा सुदूरमा एमाले कमजोर हुने निश्चित भएको जानकारहरू बताउँछन्। एमालेमा 11औं महाधिवेशनको चर्चा चलेसँगै ओलीले रावललाई कारबाही गरेको कतिपयको बुझाइ छ।
आफूसँग फेरि प्रतिस्पर्धा गर्न सक्ने भए ओलीमा देखिन्छ। अहिले ओलीसँग असन्तुष्ट हुनेहरू एमालेमा धेरै छन्, तर कारबाहीको डरले चुइक्क गर्न सकिरहेका छैनन्। यस्तो अवस्थामा महाधिवेशनमा उक्त आक्रोशको मत रावलतिर वा अर्को पक्षमा जाने देखेपछि ओलीले कारबाहीको डन्डा चलाएको बुझ्न सहजै सकिन्छ। कारबाहीपछि भीम रावल कता जालान् भन्ने धेरैको चासो छ। विगतमा माधव कुमार नेपालसँगै नेकपा एसमा जाने भनिए पनि अन्तिममा उनी एमालेमै अडिएका थिए। प्रधानमन्त्रीका रूपमा ओलीले 2077 पुस 5मा संसद विघटन गरेपछि नेकपा प्रचण्ड माधव नेपाल र ओली समूहमा विभाजित भएको थियो। रावल त्यतिबेला प्रचण्ड माधव समूहमै लागेका थिए, तर सर्वोच्च अदालतले 2077 फागुन 11 गते संसद विघटन गर्ने ओलीको कदम बदर गर्यो। नेकपा एकता समेत भङ्ग गरिदियो। ओलीको कदम विरुद्ध उभिएको भन्दै एमालेका विद्रोही सांसदमाथि एमाले कारबाही गर्दा रावल पनि परेका थिए। एमाले र माओवादी अलग अलग भएपछि माधव नेपालको नेतृत्वमा केही समय विद्रोह कायमै रह्यो। समय बित्दै गएपछि माधव नेपाल एमाले पार्टीबाट अलग भएर छुट्टै पार्टी दर्ता गर्ने सोचमा पुगे। ओली विरुद्धको सङ्घर्षमा माधव नेपाललाई साथ दिएको भए पनि पार्टी विभाजनमा भने रावल सहितका केही नेताले सहमति जनाएनन्। ओलीका आलोचक भएर पनि उनी एमालेमै रहे। ओलीका आलोचक भएर एमालेमै रहेका 10 जनालाई 10 भाइका नामले समेत चिनिन्छ। 2078 भदौ 9 गते माधव नेपालको नेतृत्वमा एकीकृत समाजवादी दर्ता भएर अलग पार्टी अस्तित्वमा आयो। रावल लगायतका नेताहरू भने एमालेमै अन्तरसङ्घर्ष गर्ने भन्दै बसे, तर अहिले उनीमाथि नै कारबाही भयो। अब रावल के गर्लान् भन्ने धेरैको चासो छ। अब फेरि माधवतिर जालान् वा नयाँ शक्ति निर्माण गर्लान्। उनले कतिपय मिडियाहरूमा आफ्ना विचार समेत राखेका छन्। उनले अबको केही दिन आफू नजिकका नेता कार्यकर्तासँग छलफल गर्ने बताएका छन्। तर तत्काल नेकपा एकीकृत समाजवादीमा जाने सम्भावना भने नरहेको प्रतिक्रिया दिएका छन्। अब एमालेमा रहनेहरूले ओली विरुद्ध आवाज उठाउन 100 पटक नै सोच्नुपर्ने देखिएको छ। यो कारबाहीले फरक विचारलाई निस्तेज पार्ने देखिएको राजनीतिक विश्लेषकहरू बताउँछन्। अब ओलीका विरुद्धमा एमालेमा आवाज नै नउठ्ने विश्वास ओली निकटहरूको छ। यो कारबाहीले ओली झनै शक्तिशाली बनेको समेत भन्न थालेका छन्। तर कतिपय एमाले नेताहरूकै भनाइमा अध्यक्ष केपी शर्मा ओली चिनिया राष्ट्रपति एवं चिनिया कम्युनिस्ट पार्टीका महासचिव सी जिनपिङ जस्तै शक्तिशाली बन्ने महत्त्वाकांक्षामा छन्। 10 दिन अगाडि ओलीले पार्टीको एक आन्तरिक कार्यक्रममा राखेको अभिव्यक्तिले आफ्नो विरोधमा कोही नबोलुन् भन्ने उनको महत्त्वाकांक्षा देखाउने नेताहरू बताउँछन्।